कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी दुग्ध विकास संस्थानले सम्पादन गर्दै आइरहेका मुख्य मुख्य कामहरू के के छन्, दुग्ध विकास संस्थानको संरचनागत सुधारका निम्ति के कस्ता योजना बनाइएका छन्, संस्थान र किसानका बीचमा कस्तो अन्तर सम्बन्ध छ, नेपालमा दुग्ध उत्पादन, यसको माग र बजारीकरणको विद्यमान अवस्था कस्तो छ र दुग्ध विकास संस्थानले कार्य सम्पादनका क्रममा भोगिरहनु परेका समस्याहरू के छन् र ती समस्या समाधानका निम्ति भइरहेका पहल कदमीमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ दुग्ध विकास संस्थानका महाप्रबन्धक डाक्टर सूर्यप्रसाद पौडेल। यहाँलाई कृषि संवादमा स्वागत छ।
हस्, नमस्कार सबैजनालाई धन्यवाद।
दुग्ध विकास संस्थानले सम्पादन गर्दै आइरहेका मुख्य मुख्य कामहरू के छन्, यहीँबाट प्रारम्भ गरौँ।
दुग्ध विकास संस्थानको स्थापना सहरी जन क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूको लागि दुधको आपूर्ति गर्ने हिसाबले 2024 सालमा स्थापना भएको सरकारको पूर्ण स्वामित्व रहेको संस्थान हो। यसले सुरुमा सहरी क्षेत्रमा दुधको आपूर्तिको व्यवस्था मिलाउने जिम्मा लिएको भए तापनि समयको क्रमसँगै किसानको दुधलाई व्यवस्थित गर्ने, किसानको दुध उत्पादनलाई बजारीकरण गर्ने र किसानको आय आर्जनमा बल पुर्याउने यस्तो हिसाबले दुग्ध विकास संस्थानले आफ्नो कार्य सम्पादन गरिरहेको छ। र दुग्ध विकास संस्थानले किसानबाट कच्चा दुध सङ्कलन गरिकन त्यस दुधलाई उपभोक्तालाई खान योग्य हुने किसिमले प्रशोधन गर्ने, उपयुक्त किसिमले त्यसलाई प्याकेजिङ गर्ने र किसानको र उपभोक्ताको घर दैलोमा त्यो दुध पुर्याउने पहिलो हाम्रो काम त्यो छ। त्यसपछि दुध मात्रै नभइकन अन्य दुग्ध पदार्थहरू पनि उपभोक्ताहरूलाई आवश्यक पर्ने भएको कारणले गर्दा सङ्कलन भएको दुधबाट बजारमा आवश्यक उपभोक्ताको मागमा आवश्यक कच्चा दुग्ध पदार्थहरू जस्तो दही भयो, पनिर भयो, मिठाईहरू भयो, आइसक्रिम भयो, चिज भयो, यस्तो खालको चाहिँ उत्पादन गर्ने र बजारमा पुर्याउने छ। यसै सन्दर्भमा मलाई के सम्झना हुन्छ भने नेपालको एउटा विशिष्टीकृत पशु छ याक, जुन हिमाली क्षेत्रमा रहेको हुन्छ, हिमाली क्षेत्रमा पालिएको हुन्छ र त्यस्तो पशुबाट समेत दुध सङ्कलन गरी त्यो दुधलाई दुग्ध विकास संस्थानले खरिद गर्ने र त्यसबाट याक चिज बनाउने र याक चिजबाट याकको बटरहरू पनि हामी निकाल्छौँ, त्यसरी याकको घिउ पनि बन्छ त्यो बटरबाट। यसरी याकको विशिष्टीकृत उत्पादन पनि दुग्ध विकास संस्थानले गर्ने र पर्यटनमा आउने पर्यटनका लागि आउने विदेशी पाहुनाहरूका लागि नेपालको उच्च हिमाली क्षेत्रमा पालिने पशुको दुधबाट बनेको परिकारलाई देखाउने, चिनाउने र नेपाललाई चिनाउने यो काम पनि दुग्ध विकास संस्थानले गरिराखेको छ।
दुग्ध उत्पादनसँग सम्बन्धित विभिन्न यसका आयामहरू बताउनु भयो होइन। यो दुधको माग, यसको उत्पादन र आपूर्तिको अवस्था चाहिँ कस्तो छ अहिले?
नेपाल अहिले दुग्ध पदार्थहरूमा आत्मनिर्भर रहेको अवस्था छ, हैन। अब हामीले अहिले झन्डै झन्डै 24 लाख मेट्रिक टन दुध उत्पादन हुन्छ नेपालमा, त्योभन्दा बढी दुध उत्पादन हुन्छ नेपालमा भनिरहेको परिप्रेक्ष्यमा हाम्रो जुन व्यवस्थित बजार छ त्यो व्यवस्थित बजारमा आउने दुधको परिणाम भनेको दैनिक 12-15 लाख लिटर मात्रै छ, हैन। त्यति दुधलाई नेपालका दुग्ध उद्योगहरू दुग्ध विकास संस्थान लगायत अन्य दुग्ध उद्योगहरूले त्यसलाई चाहिँ सङ्कलन गर्ने, त्यसलाई प्रशोधन गर्ने र उपभोक्ता समक्ष पुर्याउने गर्दछन्। यसैका बीच केही अलिकति अनौपचारिक दुग्ध बजारहरू पनि सहरी क्षेत्रहरूमा देखिएको छ, हैन। अब यसै सन्दर्भमा म तपाईँलाई एउटा कुरा अर्को पनि म जोड्न चाहन्छु कि दुधको आपूर्तिको व्यवस्थाका लागि नेपालको सबै सहरी क्षेत्रहरूमा कुनै पनि सबै समयमा सबै खालको दुधको आपूर्ति हुने व्यवस्था मिलेको छ। यसमा सरकारी तथा निजी क्षेत्र दुवैको भूमिका छ। विगतमा धेरै वर्ष अगाडि दुधको आपूर्ति व्यवस्था अत्यन्त कमजोर थियो। मानिसहरूले बिहान गए मात्रै दुध पाउने, बेलुका दुध नपाउने, लाइनमा बसे मात्रै दुध पाउने, लाइनमा बस्नु दुध लिनको निम्ति लामो लाइनमा बस्नुपर्ने त्यस्ता अवस्थाहरू थिए। त्यस्ता अवस्थाबाट नेपाल चाहिँ पार पाइसकेको छ। अहिले 24 घन्टा हामीले दुध तथा दुध पदार्थहरूको आपूर्ति व्यवस्था नेपालको हरेक क्षेत्रमा पाइन्छ। केही उच्च पहाडी क्षेत्रहरूमा पनि पर्यटकहरू जाँदा त्यहाँ केही दुधको अभाव हुनु स्वाभाविक छ। नेपालको उच्च पहाडी ठाउँहरूमा पनि पर्यटनहरू जाने बस्ने, नेपाली पर्यटकहरू पनि जाने घुम्ने प्रचलन छ, बढेको छ अहिले। त्यस्तो ठाउँमा दुधको आपूर्ति सहज नभएको कुरा स्वीकार गर्न सकिन्छ, त्यो स्वीकारिन्छ। तर जहाँ बाक्लो बस्ती बसेको छ, जहाँ सडकहरू पुगेका छन्, त्यस्तो ठाउँमा दुध तथा दुध पदार्थको आपूर्तिको व्यवस्था मिलाइएको छ। अब दुधको आपूर्तिको कुरा गर्दा चाडबाड पनि नगिचै आइरहेको छ। अहिले दसैँको चाहिँ हामी सङ्घारमा छौँ। अब दसैँको सङ्घारमा कस्तो खालको खानेकुराहरू खाने भन्ने उपभोक्ताहरूको चासोको विषय हुनसक्छ। मेरो अनुरोध के छ भने सबै चिज खाउँ, मासु पनि खाउँ, मासुको साथमा दही पनि खाउँ, त्यसपछि आइसक्रिम पनि खाउँ आफ्नो डेजर्टको रूपमा, यसरी र दुधको परिकारहरू पनि खाउँ र मिठाईहरू पनि खाउँ, यसरी विभिन्न खालको दुध तथा दुग्ध पदार्थहरू पनि खाउँ, मासु पनि खाउँ, सबै चिजहरू खाएर दसैँ मनाउँ भन्ने एउटा मेरो उहाँहरूलाई शुभकामना छ। चाडबाडको बेलामा दुधको तथा दुध पदार्थहरूको माग चाहिँ उच्च हुने हुन्छ र माग उच्च भएको कारणले गर्दा यसको फाइदा लिनको निमित्त कतिपय चाहिँ संस्थाहरूले, कतिपय व्यक्तिहरूले गुणस्तर नपुर्याइकन, राम्रो जाँच नगरिकन, उपयुक्त दुध नभइकन पनि बजारमा यस्तो खालको चाहिँ पदार्थहरूको बिक्री वितरण गरेका हुन सक्छन्। त्यसो भएको हुनाले मेरो उपभोक्ताहरूलाई विनम्रतापूर्वक के अनुरोध छ भने दुग्ध विकास संस्थान लगायत जो नाम चलेका अलिकति रेस्पोन्सिबल जिम्मेवार दुग्ध उद्योगहरूबाट उत्पादित वस्तुहरू मात्रै, दुग्ध पदार्थहरू मात्रै सेवन गर्नका निमित्त म उहाँहरूलाई अनुरोध गर्दछु।
हामी दुग्ध पदार्थमा हामी आत्मनिर्भर छौँ भनेर गौरव गरिरहँदाखेरि किसानहरूको चाहिँ के छ भने सरकारी निकायबाट, निजी क्षेत्रबाट र विभिन्न सहकारीले जसरी किसानबाट दुध खरिद गरेर बजारमा पठाउँछन्, त्यो किसानको दुधको बक्यौता बाँकी छ भन्ने किसानको गुनासो छ।
विगत 2 वर्षदेखि दुग्ध विकास संस्थानको वित्तीय स्वास्थ्य अत्यन्तै कमजोर भयो। त्यो कमजोर भएका कारणले दुग्ध विकास संस्थानले किसानको दुध खरिद गरे बापतको भुक्तानी गरेन, गर्न सकेन। यसमा के रह्यो भने विशेष गरेर नेपालमा पाउडर प्लान्टहरू स्थापना भइसकेपछि नेपालमा मिल्क होलिडेको अन्त्य भयो। त्यो मिल्क होलिडेको अन्त्य हुँदाखेरि केही पाउडर प्लान्टहरूले चाहिँ काम पाउनुभयो, रोजगारी दियो र पाउडर प्लान्टहरू पनि बन्यो, पाउडर पनि बन्यो र पाउडरका साथसाथ चाहिँ बटर पनि, नौनी पनि बन्यो। तर नेपालका उद्योगहरू के रूपमा तयार थिएनन् भने हामीले यसलाई स्टक राख्नुपर्ने हुन्छ 5-6 महिना, र यो 5-6 महिनामा स्टक राख्दाखेरि हाम्रो स्टक अरबौँ रुपियाँको हुनसक्छ भन्ने कुरामा नेपालका कुनै पनि डेरी उद्योगहरू तयार भएको पाइएन। त्यो तयार नभएपछि नगद प्रवाहमा समस्या भयो र भुक्तानी हुन सकेन। दुग्ध विकास संस्थानमा म अहिले त्यहाँ जीएम भएर गइसकेपछि अहिलेको हाम्रो वित्तीय अवस्था हेर्ने हो भने त्यहाँ हाम्रो चाहिँ हामी घाटा नोक्सानमा त्यो संस्थान चाहिँ चलेको देखिन्छ, होइन। त्यो कारणले गर्दा घाटामा उद्योग चलेको कारणले पनि भुक्तानी गर्न कठिनाइ भयो। तर अब दुग्ध विकास संस्थानले अहिले 45 जिल्लाबाट किसानको दुधहरू चाहिँ सङ्कलन गरिरहेका छ। दैनिक लाखौँ लिटर दुधहरू सङ्कलन गरिरहेको छ। दुग्ध विकास संस्थानसँग लाखौँ कृषक परिवारहरू जोडिनु भएको छ।
जोडिनु भएको छ
त्यसो भएको कारणले गर्दा यो संस्थानले को वित्तीय अवस्था मात्रै भएन, यो संस्थाले गरेको अन्य जीविकोपार्जनमा पुर्याएको सहयोग, खाद्य तथा पोषण सुरक्षामा पुर्याएको सहयोग, यो सम्पूर्ण कुराले गर्दाखेरि नेपाल सरकारले यो संस्थालाई अहिले ऋण स्वरूप 60 करोड प्रवाह गरेको थियो। त्यो 60 करोड हामीले किसानको सहकारीमा पुर्याइसकेका छौँ, भुक्तानीका लागि पुर्याइसकेका छौँ।
भुक्तानीका लागि।
यति गर्दा गर्दै पनि अझै पनि हामीले तिर्नुपर्ने रकम चाहिँ बाँकी चाहिँ अहिले हामीले चैतसम्मको हामीले सम्पूर्ण किसानहरूको चैतसम्मको सक्यौँ। कुनै कुनै ठाउँमा चाहिँ वैशाखको पनि रकम गएको छ, नत्र अधिकांश ठाउँमा चैतको हामीले सकिसक्यो।
अनि यो निजी क्षेत्रले किसानबाट खरिद गरेको दुधको बक्यौतालाई चाहिँ व्यवस्थापन गर्नका निम्ति यहाँहरूले सहजीकरण गर्ने संस्थानका तर्फबाट के हुन्छ?
कानुनत रूपमा र हाम्रो जिम्मेवारीगत रूपमा चाहिँ त्यस्तो सहजीकरणमा हाम्रो प्रत्यक्ष भूमिका हुँदैन, प्रत्यक्ष भूमिका छैन।
हजुर,
र हामीले निजी क्षेत्रलाई एउटा जिम्मेवार निजी क्षेत्रको रूपमा चाहिँ परिभाषित गरिरहँदा निजी क्षेत्रले पनि यो कुरालाई संवेदनशील भएर सोचेको र सो ढङ्गले चाहिँ नि गर्नुपर्ने कुरामा चाहिँ मेरो उहाँहरूप्रति उहाँहरूलाई अनुरोध छ र उहाँहरूले यसमा आफ्नो संवेदनशीलता देखाइ पनि राख्नु भएको छ र उहाँहरूका परेका कठिनाइका लागि नेपाल सरकार कृषि मन्त्रालयले पनि त्यसलाई सकारात्मक रूपमा लिएर त्यसको सहजीकरणका लागि प्रयास भइरहेको छ। त्यसैले यो साझा समस्या हो। यो साझा समस्या यो निजीको हो कि सरकारीको हो कि भने सम्पूर्ण दुग्ध क्षेत्रको समस्या भएको हुनाले अहिले कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यसमा चाहिँ बढी चासो दिएर यसको समाधानका लागि चाहिँ पहल गरिरहेछ। विदेशमा हामीले निर्यात गर्नुपर्ने दुग्ध पदार्थको निर्यात गर्नुपर्ने अवस्था रहेको छ। त्यसका लागि के हाम्रा पूर्व तयारीहरू चाहिँ सुरु भएका छन्। दुग्ध विकास संस्थानले अहिले घिउ निर्यात गर्छ, तर हाम्रो जति परिमाणमा हामीले गऱ्यौँ त्यो परिमाण हामीलाई अहिले सानो भएको कारणले हो। अहिले हामीले चाहिँ नि त्यसलाई हामीले 10 गुणा गर्न सक्ने हो भने, घिउ नै हामीले 10 गुणा निर्यात गर्न सक्ने हो भने त्यसले हामीलाई ठुलो चाहिँ सहजता प्रदान गर्छ।
दुधको चाहिँ यसको बजारीकरण सँगसँगै यसको प्रशोधनको क्षेत्रमा के कस्ता समस्याहरू यहाँहरूले भोग्नु परेको छ?
प्रविधिको विकास क्रमसँगै दुग्ध विकास संस्थानले अवलम्बन गर्नुपर्ने प्रविधि अवलम्बन गरेको छैन। हामीले त्यसलाई चाहिँ सिफ्ट, नयाँ प्रविधिमा हामीले सिफ्ट नै गर्नुपर्ने देखिन्छ। यो अहिलेको प्रविधिलाई नै अपग्रेड इम्प्रुभमेन्टबाट हुने देखिँदैन। यसलाई मेरो पर्सनल विचारमा यसलाई हामीले सिफ्ट नै गर्नुपर्छ र यो सिफ्ट गर्नको निमित्त अलिकति धनराशि हामीलाई जरुरी छ। हामीलाई अहिले मैले नै एकजना चाहिँ कन्सल्टेन्टलाई कति जति आँकडा आउला भन्ने सम्बन्धमा उहाँले चाहिँ मलाई 1.5 अरब जति भयो भने तपाईँको सिफ्ट गर्न सकिन्छ भन्नुभएको छ। एउटा प्लान्ट अलि एकदमै आधुनिक र सम्पूर्ण बजारमा देखाउन योग्य वैदेशिक विदेशबाट आएको उत्पादनसँग कम्पेयर गर्न, तुलना गर्ने हिसाबले उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले त्यो छ। र अहिले अति हाम्रो वित्तीय स्वास्थ्यहरू बिग्रेको कारणले गर्दा हामीले यसलाई चाहिँ त्यसमा हामी सिफ्ट हुन सकेका छैनौँ। तथापि हामीले नेपाल सरकारसँग अन्य कुनै दात्री निकायसँग यसमा सहयोग गर्ने ठाउँ छ भने आउनुहोस्, सहयोग गर्नुहोस् भनेका छौँ। अर्को अब साना साना प्रविधिहरू जो हामीले आफैले गर्न सक्छौँ, हाम्रै लगानीले हुनसक्छ, त्यस्ता प्रविधिहरू पनि हामीले यसै आर्थिकबाट वर्षबाट हामी भित्र्याउँदैछौँ। जस्तो हामी खुल्ला दही नबेच्ने, अब हामी त्यसलाई चाहिँ प्याकिङ गरेर बेच्ने भनेर हामी चाहिँ दहीको चाहिँ इम्प्रुभ गर्दैछौँ। हामी फ्रुट्स दही निकाल्ने भनेर हामी प्रयास गर्दैछौँ। त्यसैले हाम्रो आफ्नो लगानीबाट, सानो सानो लगानीबाट, 50 लाखभन्दा तलको लगानीबाट हुने खालको योजनाहरू हामीले सुरु गरिसकेका छौँ। र अलिक ठुलो लगानी चाहिनेका लागि हामी अलिकति केही समय कुरेर केही अर्थ सङ्कलन गरिसकेपछि गर्ने वा अब नेपाल सरकार अथवा अन्य कुनै दात्री निकाय सहयोगी निकाय आयो भने उहाँहरूको सहयोगमा गर्ने भनेर हामी त्यसको लागि चाहिँ तयार छौँ।
अनि यो संस्थानले चाहिँ जति पनि उत्पादनहरू गर्छ, दुग्धजन्य पदार्थहरू जति पनि उत्पादन गर्छ, यो चाहिँ स्टक रहने अनि बिक्री वितरण कतिपय नहुने होइन, अनि त्यसपछि यसलाई चाहिँ व्यवस्थित गर्न गाह्रो हुने, यो समस्या यहाँहरूले भोगिरहनु भएको छ कि वा यसमा के भइरहेछ?
अहिलेको दुग्ध बजारमा एकाधिकार छैन, निजी क्षेत्रको प्रशस्त उद्योगहरू छन् र सरकारी क्षेत्रको दुग्ध विकास संस्थान छ। यो पूर्ण रूपमा प्रतिस्पर्धी, बजारमा प्रतिस्पर्धात्मक व्यवस्था कायम गरेर चलेको बिजनेस हो। त्यसैले उद्योग अलिकति सामानहरू स्टक हुनु, बिक्री गर्न अलि तनाव हुनु, फेरि व्यवस्थापनले त्यसलाई चाहिँ बिक्री गर्नको निमित्त नयाँ निर्णय, नीतिगत निर्णय लिनु, व्यापारी बजारीकरणका रणनीतिहरू परिवर्तन गर्नु, यो त स्वाभाविक कुरा हो जस्तो लाग्छ मलाई। तर पनि अहिले हाम्रो यो समस्याको रूपमा हुनु हुँदैन र समस्याको रूपमा हुनु हुँदैन र समस्याको रूपमा आयो भने पनि यसलाई हामीले व्यवस्थापनले ट्याकल गर्न सक्नुपर्छ, अन्यथा यो यसलाई समस्याको रूपमा कसरी ल्याउँछ भने त्यो व्यवस्थापकीय कमजोरी हो भन्छु मैले मेरो पर्सनल हिसाबमा।
भनेको यो समस्याको रूपमा छैन।
तर अहिले हाम्रोमा सबैभन्दा ठुलो समस्या देखेको के छ भने नेपालको दुग्ध क्षेत्रमै देखेको समस्या हो यो चाहिँ। हाम्रो विशेष गरेर घिउ अथवा फ्याट भनौँ अथवा बटर भनौँ अथवा नौनी भनौँ, यो वस्तुको उपभोग नेपालमा अत्यन्त न्यून हुन्छ। वैदेशिक निर्यातको बाटोहरू खुलिसकेका थिएनन्। त्यसैले गर्दाखेरि यसको व्यवस्था, यसको बजारीकरणमा व्यवस्थापनमा समस्या छ, त्यो म स्वीकार्छु। त्यसैले मैले भने नि हामी घिउ निर्यातको लागि चाहिँ हामी प्रयास गरिरहेका छौँ, हामी गर्दैछौँ भनेर होइन, त्यसको लागि हामी प्रयत्नरत छौँ। अब नेपालको उपभोक्ताहरूले पनि घिउको उपभोग बढाउनु पर्ने, बढाइदियो भने यसको समस्या हुन्थेन, तर बढ्ने सम्भावना एकदमै कम छ। यसको दुई तिनवटा कारणहरू छ। एउटा कारण के छ भने हाम्रो बटर अथवा नौनी हामी 715 रुपियाँ किलोमा किसानबाट किन्छौँ, अनि त्यसलाई हामी ढुवानी गरेर लिएर आउँछौँ। हामी ताप्लेजुङदेखि लिएर डडेलधुराको आलितालदेखि लिएर यति ठाउँबाट हामी ढुवानी गरेर लिएर आउँछौँ, त्यसलाई प्रशोधन गर्छौँ। त्यसमा विभिन्न बाटोमा विभिन्न चाहिँ ढुवानीको खर्च लाग्छ, विभिन्न प्रोसेसिङ लसहरू हुन्छ। यस्तो गर्दै जाँदाखेरि अहिले हामीले 715को हामीले किनेको बटरलाई अहिले हामीले चाहिँ 800 रुपियाँमा हामी होलसेल 800 रुपियाँमा हामी बिक्री गरिरहेका छौँ। त्यसैले गर्दाखेरि एउटा कि बटरको मूल्य चाहिँ फ्याटको मूल्य अलिकति घट्यो भने, फ्याट अलि सस्तो बनायो भने घिउको पनि मूल्य घट्छ र घिउको मूल्य घटेपछि उपभोक्ताहरूले चाहिँ त्यसलाई अलिक सस्तोको हिसाबले खानुहुन्थ्यो होला, नत्र भने अहिले धेरै धेरै जसो उपभोक्ताहरू घिउको साटो तेल प्रयोग गर्ने कारणले गर्दाखेरि घिउको उपभोग घटेको छ।
अन्तमा चाहिँ यहाँले अघि पनि भन्नुभयो, संस्थान दुग्ध विकास संस्थान अहिले पनि यो घाटामा सञ्चालित छ। यसको समग्र सुधारको लागि चाहिँ यहाँहरूको योजना के छ, भावी योजनाहरू के छन्?
दुई किसिमबाट अहिले काम भइरहेको छ। एउटा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले एउटा समिति गठन गरेर दुग्ध विकास संस्थानको पुनर्संरचना र व्यावसायिक योजना तयार गर्दैछ। अब हामीले गर्न सक्ने के हो त? दुग्ध विकास संस्थानले गर्न सक्ने के हो? हाम्रो नीति नियम कानुन हाम्रो कार्यक्षेत्रभित्र के गर्न सकिन्छ भन्ने सम्बन्धमा हामीले छलफल गर्दाखेरि हामीले बजारीकरणमा जोड दिनुपर्ने भन्ने हाम्रो चाहिँ ठहर भएको छ। त्यसैले अब हामी अहिले हामी कर्मचारी घटाउन सक्ने अवस्थामा नभएको, आन्तरिक खर्चहरू घटाउन नसकिने, यस्तो यस्तो भएको तलब घटाउन सकिँदैन, विभिन्न कुराहरू परिबन्धले परेको अवस्थामा अब हामीले कसरी बिक्री बढाउने, अब यही कर्मचारी यति नै कर्मचारी राखेर अब हामीले हाम्रो दुध दुध पदार्थको बिक्रीलाई हामीले कम्तीमा 30% बढाउने गरेर हामीले योजनाहरू तयार गरेका छौँ।
यहाँले आफ्नो महत्त्वपूर्ण समय कृषि संवादलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
सो धन्यवाद, नमस्कार।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो दुग्ध विकास संस्थानका महाप्रबन्धक डाक्टर सूर्यप्रसाद पौडेल। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।